निर्देशक सुदर्शन थापा अब बुवा बन्दै हुनुहुन्छ, सँगै हुनुहुन्छ सुप्रिया कटुवाल।
बुवा बन्दै गरेको कुरा तपाईँलाई कसो थाहा हुन्छ?
किन लजाउनु भयो?
मैले अनुपजीलाई मन पराउने, अनुपजीले अरू कसैलाई मन पराउनु त भइरहेछ।
भुवन केसी गरेर त केही भएन बोर्डमा, अरू जाँदा त के होला र?
नेपालको एकदम ठुलो पत्रकार पनि हुनुहुन्छ उहाँ, सञ्चारकर्मी पनि हुनुहुन्छ। उहाँको अगाडि म के जान्दछु र, म केही पनि जान्दिनँ।
म सबभन्दा ठुलो कुरा त म यस्तो गीत गाउँछु र कल होना भन्ने फिल्मै आकाश पतालको फरक छ। यो दुइटासित कसरी मिल्छ हैन?
तपाईँ 5मा कति नम्बर दिन चाहनुहुन्छ त्यो भन्नुहोस् कि व्याख्या परेन।
2।
5मा 2।
5 out of 5।
म 5 out of 5।
आदरणीय दर्शकवृन्द, स्वागत गर्न चाहन्छु। देशैभरि फेरि पनि फिल्म हेर्ने माहौल बनेको छ आजबाट र आज बिहानैदेखि एउटा सुखद समाचार यहाँहरूले हेरिराख्नु भएको छ। आजबाट रिलिज भएका दुवै फिल्मले सुखद व्यापार गरिरहेका छन्। पक्कै पनि भोलि शनिबार छ र फेरि त्यो शनिबार भोलि पनि हलमा अब मेला लाग्नेवाला छ र यति बेला मिडियाको मेला लागेको छ। यति बेला हामी सिभिल मलमा छौँ, साँझको समय छ। पूजा शर्मा हुनुहुन्छ, आकाश श्रेष्ठ हुनुहुन्छ अनि सोनम तोप्देन, एउटा नयाँ सुपरस्टारको रूपमा सोनम तोप्देनजीलाई स्वागत गर्न चाहन्छु र बधाई दिन चाहन्छु। ताली बजाइदिनु होला कृपया सोनमजीको लागि। सोनमजीको स्वागत, सोनमजीलाई हामी स्वागत गर्न चाहन्छौँ नेपाली फिल्म इन्डस्ट्रीमा र यसको लागि विशेष धन्यवादको पात्र पूजा शर्मा हुनुहुन्छ अनि त्यसै गरी निर्देशक सुदर्शन थापा। सुदर्शनजीलाई मैले यहाँ स्वागत गर्न चाहेँ। पक्कै पनि सुदर्शन थापाजीले कसलाई स्टार बनाउनु भयो थाहा पाइहाल्नु भएको छ होला। प्रदीप खड्कालाई बनाउनु भयो, आरएन सिग्देललाई बनाउनु भयो र अहिले यतिखेर सोनमलाई बनाउनु भयो, योभन्दा अगाडि आकाशजीलाई बनाउनु भयो। पूजा शर्माको त कुरै छोडौँ, पूजा शर्मा बिना उहाँले त फिल्मै बनाउनुहुन्न। बधाई छ यहाँलाई।
Thank you, thank you.
के छ सोनमजीको विशेष रेस्पोन्स बढी आइरहेछ?
यति माया दिनुभयो, मैले सोचेकै थिइनँ मैले यति धेरै माया पाउँछ भनेर। Thank you so much, हजुरले धेरै माया गरिदिनु भयो। Thank you so much.
जस्तो पूजा शर्माजी, अब सोनमजीको यो किसिमको रेस्पोन्स आइसकेपछि आगामी दिनमा तपाईँको सहयात्री आकाशजी अनि पलजी पनि आउनु होला भोलि होइन, उहाँसँग चाहिँ के हुन्छ अब?
मेरो त टिमै ठुलो भइसक्यो नि, सबैसँग अभियसली काम हुन्छ नि।
भुवन केसी सुपरस्टार भुवन केसीको आगमन भइसकेको छ।
या यस। अनि
आदरणीय दर्शक, योभन्दा अगाडि झिँगे दाउको यहाँहरूले पब्लिक रेस्पोन्स हेर्नुभएको थियो।
हजुरले पनि।
अब भने हामी तपाईँहरूलाई सम्हालिन्छ कहिले मनको चाहिँ पब्लिक रेस्पोन्स, यहाँ आउनुभएको सेलिब्रिटिजहरू आज स्पेसल स्क्रिनिङ भएको थियो, त्यो स्पेसल स्क्रिनिङमा सेलिब्रिटिजहरूको रिभ्यू कस्तो आएको थियो यो फिल्मलाई लिएर, विभिन्न किसिमका टिका टिप्पणी, विभिन्न किसिमको तारिफ, विभिन्न किसिमको चाहिँ यसलाई एक्सेप्टेन्सहरू र प्रशंसाहरू आइराख्दाखेरि आज हामी विशेष चाहिँ यसको चाहिँ सेलिब्रिटी रिभ्यू लिन चाहन्छौँ र पब्लिक रिभ्यू लिन पनि चाहन्छौँ। र यसै क्रममा आइसक्नु भएको छ दुधको दुध पानीको पानी। तपाईँ आफ्नो टिम नभनिकन चाहिँ भन्नुपर्दाखेरि कविराज गहतराज धेरै सयौँ हजारौँ फिल्मका नृत्य निर्देशक पनि हुनुहुन्छ। कवि सर, स्वागत गर्न चाहन्छु। के छ Film कस्तो लाग्यो?
हस्, thank you. फिल्म एकदम राम्रो लाग्यो।
5मा कति नम्बर दिन चाहनुहुन्छ?
म 5मा 5 दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
र यसै गरी म अन्य दर्शकहरूलाई पनि सोध्न चाहन्छु, विशेष गरी फिल्म इन्डस्ट्रीमा किचन डिपार्टमेन्ट सधैँ सम्हाल्नुहुन्छ हरि थापा हुनुहुन्छ र हरि थापा किचन इन्डस्ट्रीको चाहिँ लगभग सुपरस्टार हो किचन सेक्टरमा चाहिँ। हरिजी, दुधको दुध पानीको पानी यो फिल्म कतिको राम्रो छ?
यो फिल्म अब आफैले काम गरे हो, तर दर्शक भएर हेर्दाखेरि यो फिल्म बवाल राम्रो छ।
5मा कति नम्बर दिन चाहनुहुन्छ?
2।
5मा 2। किन 3 चाहिँ प्लस भएन अरू?
अब त्यो पछि सोचौँ त्यो।
यो पछाडिको पृष्ठभूमि देखाउन चाहन्छु। साँझको समयमा चाहिँ सम्हालिन्छ कहिले मनको चाहिँ स्पेसल स्क्रिनिङ आज राखेको थियो। यहाँलाई जानकारी गराउँ, नेपाली फिल्म इन्डस्ट्रीमा अधिकांश प्रिमियर सोको कल्चर चाहिँ निर्देशक सुदर्शन थापाले नै सिर्जना गरेका हुन्। त्यसलाई एउटा ह्याप्पी मोमेन्टमा सधैँ पनि सधैँ लानलाई उनले सधैँ कसरत गरे। तर विडम्बनावश यस फिल्मको प्रिमियर सो चाहिँ भएन। अघिल्लो पटक म यस्तो गीत गाउँछु 2 प्रिमियर सो भइराख्दाखेरि त्यही साँझ अभिनेता पल शाहलाई एक केसमा चाहिँ प्रहरीद्वारा चाहिँ खोजी भइसकेपछि त्यो प्रिमियर सोमा पल्साको आगमन थिएन। तर पनि प्रिमियर सो भने सम्पन्न गरेको थियो यो टिमले। यसपटक भने त्यो प्रिमियर सो गरेन, स्पेसल स्क्रिनिङ आज रिलिजको दिन त्यहीमाथि पनि साझा गरेको छ। यहाँ तपाईँहरू फिल्म हेरेर निस्किनु भएको हो, कस्तो लाग्यो?
हजुर सर,
मास्क खोल्दै कुरा गर्नुहोस् न।
फिल्म एकदमै बब्बाल छ, दामी छ, मुभी एकदमै राम्रो बनाएको छ, तपाईँहरू पनि हेर्न आउनु होला।
हजुर, यहाँ तपाईँहरू पनि हेरेर आउनुभयो?
हजुर।
तपाईँ सोनमजीको साथी हो कि क्या हो?
हजुर, यस्तै आमा एउटै कास्टको पर्छ।
हजुर, कस्तो लाग्यो फिल्म?
टिभी एकदम राम्रो लाग्यो।
कति नम्बर दिन चाहनुहुन्छ? 5मा 5?
दसैँ ल।
त्यस्तै त्यस्तै, हस्, त्यस्तै हुन्छ।
5मा 10। हजुर, तपाईँ?
एउटा लभको लागि चाहिँ रिलेसनसिपमा बसेकोहरूको लागि चाहिँ एकदम हेर्नको लागि चाहिँ एकदम राम्रो छ मुभी चाहिँ।
र यतापट्टि म आएँ होइन, हाम्रो सर एकदम सुटमा हुनुहुन्छ। सर, मैले यहाँलाई कतै फ्यामिलियर फेस जस्तो लाग्यो, यहाँको परिचय पाउन।
हजुर, म चाहिँ कमल गुरुङ। हजुर हजुर, म चाहिँ ब्रिटिस एम्बेसीमा काम गर्छु।
हजुर हजुर, हाम्रो सोनमजीको कोही पर्नुहुन्छ कि क्या एक्टर?
हजुर हजुर। सोनमजीलाई म अलिअलि चिन्छु, तर मेरो चाहिँ क्लोज रिलेसन चाहिँ हाम्रो सुदर्शनजी, र हाम्रो पूजाजीसँग।
हजुर, कस्तो लाग्यो नढाँटिकन भन्नुहोस् त, किनभने तपाईँ एउटा एजमा हुनुहुन्छ होइन, सायद ढाँट्न आउँदैन होला यहाँलाई होइन।
हजुर हजुर, म
अडियन्सहरू भोलि चाहिँ तपाईँको प्रतिक्रिया सुनेर यो फिल्म हेर्न आउनुहुनेछ, के भन्न चाहनुहुन्छ?
हजुर, एकदम अनेस्टली भन्दाखेरि चाहिँ एकदमै राम्रो बनेको छ फिल्म चाहिँ।
हजुर
हाम्रो युकेको, म धेरै जसो युके नै बस्छु, तर यो फिल्मलाई देख्दाखेरि एकदमै खुसी लागेको छ।
हजुर हजुर,
हजुर, हाम्रो सुदर्शनजीले, हाम्रो यो पूजाजीको, सबै कलाकारहरूको, आकाशको र हाम्रो सोनमको एक्टिङ एकदमै राम्रो छ र एकदम खुसी लाग्यो। 5 out of 5।
Wow, thank you very much sir.
हजुर, thank you. हजुर, हस्।
र यसै गरी निर्देशक सुदर्शन थापा हुनुहुन्छ, जसले नेपाली फिल्म इन्डस्ट्रीमा जहिले पनि नयाँ आयाम सृजना गरे, तर विडम्बनावश यसपटक उहाँले यो फिल्मको प्रिमियर सो गर्नु भएन। म अचम्ममा परिरहेको छु, किन प्रिमियर सो गर्नु भएन? स्वागत छ।
होइन, thank you. Premiere so नगरेको होइन, नभ्याएको हो होइन। हामी यति रसमा काम गरिरहेको थियौँ कि किन भन्दाखेरि जुन हाम्रो फिल्म रिलिज भइरहेको थियो, मसँगै रिलिज भएको ज्ञानेन्द्र दाईको फिल्म पनि सँगै रिलिज भएको, तर एउटै स्टुडियोमा काम भइरहेको कारणले गर्दाखेरि हामी मिलेर गरिरहेको थियौँ अनि नभ्याएको मात्र हो। नत्र भन्दाखेरि म त जहिले पनि प्रिमियर सो गर्ने मान्छे र यसलाई पनि काइन्ड अफ प्रिमियर नै भन्न मिल्छ होला जस्तो लाग्छ मलाई होइन। यति मात्र हो। पहिला प्रिमियर गर्दाखेरि चाहिँ दर्शकले भन्दा पहिला हामी हेर्थ्यौँ, यसपालि चाहिँ यति धेरै दर्शकले हेरेपछि हामीले हेऱ्यौँ कि होइन, तपाईँलाई पनि थाहा छ बिहानदेखि नै दर्शकको चाप एकदमै थियो होइन।
आजको बिजनेस रिपोर्ट भनिदिनुहोस् न, के छ बेलुकासम्मको?
होइन, आजको बिजनेसको रिपोर्ट ठ्याक्कै चाहिँ मलाई भन्न सक्नु, तपाईँले डिस्ट्रिब्युटरलाई सोध्नु भने थाहा हुन्छ होला। किन भन्दा हामी यति आजको प्रेस सो पनि भएको कारणले यति धेरै कुदाइमा पऱ्यौँ कि हामी के पनि गर्ने फुर्सद छैन।
जस्तो म यस्तो गीत गाउँछुको तपाईँको पछिल्लो टाइमको जुन किसिमको ओपनिङ थियो नि, त्यो ओपनिङ चाहिँ अलिकति नभएको हो कि भन्ने मैले पनि अनुमान गरेँ, के भन्नुहुन्छ यस विषयमा चाहिँ?
होइन, म यस्तो गीत गाउँछु र टु र यसमा के फरक छ भने म यस्तो गीत गाउँछु टु रिलिज हुँदाखेरि त्यो सोलो फिल्म थियो, हिन्दी सिनेमाहरू थियो, अनि हिन्दी सिनेमाहरूलाई ओभरटेक गरेर त्यो सिनेमाले बिजनेस गर्यो होइन। तर यसमा चाहिँ नेपाली सिनेमाहरू नै 3-4वटा थियो, हिन्दी सिनेमामा चाहिँ थिएन। तर पनि मलाई लाग्छ इमान्दारीपूर्वक भन्दाखेरि म एउटा फिल्मको दर्शक भएर, एउटा फिल्मकर्मी भएर भन्दाखेरि सायद आज जुन सम्हालिन्छ कहिले मनले बिजनेस गरेको छ त्यो अरू सिनेमाभन्दा फार बेटर छ अवश्य।
म यहाँ लास्टमा फेरि एउटा प्रश्न गर्नेछु। आदरणीय दर्शकबिन, न्युज फिल्मी अलवेज एक्सक्लुसिभ, र आज तपाईँहरूलाई फेरि पनि म एउटा यस्तो एक्सक्लुसिभ खबर यहाँ दिन गइरहेको छु। निर्देशक सुदर्शन थापा अब बुवा बन्दै हुनुहुन्छ, सँगै हुनुहुन्छ सुप्रिया कटुवाल, र आजको माहौलमा तपाईँहरूलाई यो खुसीको कुरा पनि म सेयर गर्न चाहन्छु।
के भनेको?
बधाई छ यहाँहरूलाई।
कस्तो यो जाल थापे हो के हो तपाईँले? Thank you so much.
यता बस्नुहुन्छ, किन लजाउनु भएको छ? तपाईँ त बुवा बन्दै हुनुहुन्छ।
Oh
हजुर,
कसले भने
my God,
यो न्युज फिल्मी अलवेज एक्सक्लुसिभ, हामीले यो खबर पाइसकेका छौँ होइन,
म बुवा बन्द गरेको कुरा तपाईँलाई कस्तो थाहा हुन्छ?
विशेष सूत्रबाट थाहा पाएको छौँ होइन। बधाई छ यहाँलाई।
ल thank you.
धन्यवाद।
हामी जस्तो तपाईँ आज यो फिल्म हेरेर निस्किनु भयो, तपाईँ त सुदर्शन थापाको फिल्म हेरेर उहाँप्रति चाहिँ इम्प्रेस पनि हुनुभएको होइन, बकेट लिस्टमा छान्नु।
फिल्मै हेरेर त होइन, फिल्मै हेरेर चाहिँ इम्प्रेस भएको होइन, किन भन्दाखेरि मलाई त्यो फिल्मसँग त्यो यस्तो एट्याचमेन्ट कुनै पनि थिएन। उहाँ पर्सनली मन परेर थियो, पर्सनली बिहेभ छ नि जुन, त्यो धेरैलाई थाहा पनि छ, उहाँको बिहेभियरले चाहिँ हो।
हजुर, जस्तो तपाईँ चाहिँ रेट गर्दाखेरि एउटा नर्मल अडियन्स भएर श्रीमान अलिक पर राखेर, तपाईँ एउटा सञ्चारकर्मी पनि हो होइन, सञ्चारकर्मीले त सत्य कुरा नै बढी बोल्छन् होइन, 5मा कति नम्बर दिनुहुन्छ ल?
एकदमै एकदम मैले सत्य कुरा बोल्ने भएर नि कति झगडा परिरहेको हुन्छ हाम्रो होइन।
5 भन्नुभयो भने चाहिँ 5 भन्नु,
5मा म यो मुभीलाई दिन्छु 4.5 दिन्छु, 4.5 नै दिन्छु।
4.5 नै दिनुहुन्छ। र यहाँको जुन शुभ समाचार छ अलिकति दर्शकहरूलाई थोरै जानकारी दिनु होला।
तपाईँले मलाई कस्तो यो क्यामेराको अगाडि ट्र्यापमा पारिदिनु भयो, यसको जानकारी म पछि क्यामेरा अफ भएपछि प्राइभेटमा दिन्छु।
ट्र्यापमा होइन, यता खुस, किनभने भविष्यको स्टार पक्कै पनि अब आफ्नै घरबाट जन्मिँदैछ, त्यो सम्भवतः अब केही महिनापछि होला, पक्कै पनि कति महिनापछि त्यो शुभ समाचार हामीले प्राप्त गर्नेछौँ। किन लजाउनु भएको?
Maybe after 5 months.
After 5 month. Okay सुदर्शनजी, मैले यहाँलाई फेरि पनि बोलाउन चाहेँ होइन, जस्तो अब आफ्नै घरबाट स्टारको जन्म हुँदैछ क्या होइन, हुन त बाबुआमाको चाहना आफ्नै क्षेत्रमा आओस् भन्ने हुन्छ, योजनाहरू चाहिँ के गुनगुनाहट हुन्छ तपाईँहरू बिच, गफसप के हुन्छ होइन, भविष्यमा अब जो सन्तान जन्मिन्छ होइन, छोरा भए हिरो होला, छोरी भए हिरोइन होला, या डाइरेक्टर होला, या अरू नै के होला, केही सरसल्लाह भइरहेछ तपाईँहरू बिच?
होइन, पक्कै पनि म यो इन्डस्ट्रीमा छु, मेरो तन मन सास मैले फेर्ने हरेक सासहरू यही इन्डस्ट्रीमा हुन्छ र मेरो नेक्स्ट जेनेरेसनले पनि यो इन्डस्ट्रीमा काम गरोस् भन्ने मेरो चाहना हुन्छ। तर सबैको आफ्नो किसिमको इच्छा चाहना अनुसार जानुपर्ने हुन्छ होइन। तर मेरो इच्छा चाहिँ पक्कै पनि छ।
मैले अघि पनि हुन त तपाईँसँग कुरा गरेँ, अलिकति त्यो माहौल अलिकति ऊ भएन, तर केही कमेन्ट्सहरू यसरी बर्सिरहेका छन् होइन, त्यो कसरी आइरहेछ मलाई पनि थाहा छैन होइन, सही तरिकाले आयो या गलत तरिकाले आयो, तर एउटा डाइरेक्टर भएको नाताले यसलाई क्लियर गरिदिनुहोस् कि जस्तो तपाईँको आफ्नै म यस्तो गीत गाउँछु जस्तै यो फिल्म आयो, होइन, उस्तै उस्तै आयो भन्ने किसिमको कमेन्टहरू पनि आएका छन्। अनि केही चाहिँ कल होना हो जस्तो पनि भयो भन्ने किसिमको कमेन्टहरू पनि आएका छन्। यसलाई कसरी तपाईँ चाहिँ प्रतिवाद गर्न चाहनुहुन्छ जसले कमेन्ट गरिरहेका छन् नि तिनीहरूलाई चाहिँ?
जसले कमेन्ट गरिरहेछन् कसले गरिरहेछ मलाई थाहा छैन। म सबभन्दा ठुलो कुरा त म यस्तो गीत गाउँछु र कल होना हो भन्ने फिल्मै आकाश पतालको फरक छ। यो दुइटासित कसरी मिल्छ होइन? अर्को कुरा के हो भन्दाखेरि मान्छेहरूले कम्पेरिजन गरिदिन्छन्, नगरिदिनु होला। यो फिल्मसित चाहे कल होना हो, चाहे म यस्तो गीत गाउँछु, चाहे मैले गरेका कुनै पनि फिल्मसित 20% मात्र पनि मिल्यो भनेदेखि त्यसको जिम्मेवार म हो।
जे पनि तयार हुनुहुन्छ। Thank you very much, यहाँहरूलाई शुभकामना पनि छ आगामी दिनको लागि। तपाईँको प्रतिक्रिया म लिन चाहन्छु होइन, यो फिल्म कतिको राम्रो छ?
मलाई चाहिँ एकदम बवाल लाग्यो है फिल्म चाहिँ होइन।
हजुर, तपाईँलाई कस्तो लाग्यो?
धेरै राम्रो।
5मा कति नम्बर दिन चाहनुहुन्छ तपाईँ?
म त 4 दिन चाहन्छु।
5मा 5।
5मा 5। र यसै गरी यता पनि हुनुहुन्छ केही दर्शकहरू हुनुहुन्छ। तपाईँहरू फिल्म हेरेर निस्किनु भएको हो? तपाईँहरू फिल्म हेरेर निस्किनु भएको हो? उयो तपाईँ फिल्म हेरेर निस्किनु भएको, कस्तो लाग्यो फिल्म तपाईँलाई? अनेस्टली 5मा कति नम्बर?
राम्रो छ एकदम एकदम एकदम। 5मा म 5 दिन्छु नि, 5 दिन्छु नि।
5मा 5 दिनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। र यसै गरी यहाँ आउनुभएको दर्शक जसले चाहिँ मोबाइलबाट चाहिँ आफ्नो भिडियो कैद गरिराख्नु भएको छ, स्वागत गर्न चाहेँ यहाँहरूलाई।
धेरै धेरै धन्यवाद।
कस्तो लाग्यो फिल्म यहाँहरूलाई? नढाँटिकन भन्नुहोस् त ल।
अत्यन्त अहिलेको जेनेरेसनको लागि एक किसिमको यो प्रेरणादायक छ। यसमा लभ स्टोरी सिरिजहरू चाहिँ राम्रो लागेको छ। लभ स्टोरीमा कम्बिनेसन देखिएको छ मुभीमा,
मेन कुरो भन्नुहोस् कि फिल्म राम्रो छ कि छैन?
अत्याधिक राम्रो बनेको छ। सम्पूर्ण युवाहरूले हेर्नुपर्ने, युवतीहरूले हेर्नुपर्ने मुभी बनेको छ। एकछिन पनि दर्शकहरू चाहिँ कन्टिन्यू तपाईँले एकदम हेरिरहने खालको मुभी बनेको छ। अत्यन्त राम्रो मुभी बनेको छ।
5मा कति नम्बर दिन चाहनुहुन्छ तपाईँ?
म 5 up to 5।
तपाईँ कति दिनुहुन्छ?
5मा 5 स्कोर आउँछ यसमा।
र यसै गरी निर्देशक दिवाकर भट्टराई जसले यस्तै प्रकारको फिल्महरू बनाउनु बढी रुचाउनुहुन्छ र उहाँले पछिल्लो टाइम आफ्नो पछिल्लो फिल्म पनि हनीबनी पनि बाहिर नै सुटिङ गर्नुभएको थियो। के छ, कतिको राम्रो फिल्म छ यो?
मलाई चाहिँ फ्रेङ्कली भन्दाखेरि निर्देशक सुदर्शन थापाको मेरो एउटा साथी छ पछिको मेकिङमा चाहिँ यो फिल्म लाग्यो, किनभने अब लभ स्टोरी सिनेमा हो, प्रत्येक आर्टिस्टलाई राम्रो देखाउने, दृश्यहरू सुन्दर देखाउने, त्यो कुरामा फिल्म चुकेको छैन।
हजुर,
त्यो हिसाबले गर्दाखेरि म पनि भर्खरै यही प्रोडक्सनको सिनेमा गरेर आएको हो।
तपाईँ 5मा कति नम्बर दिन चाहनुहुन्छ त्यो भन्नुहोस् कि व्याख्या परेन।
यसरी रेटिङ गर्नुभन्दा पनि सिनेमा जुन मकसदका साथ बनाइएको छ त्यो मकसद
दर्शकलाई यो फिल्मले होल्ड गर्छ कि गर्दैन तपाईँको जवाब म।
डेफिनेटली म त होल्ड भएँ, किनभने अब जुन दृश्यहरू छ, जो आर्टिस्टहरूलाई जसरी प्रेजेन्टेसन गराइएको छ, स्पेसल्ली सोनम तोप्देनको काम एकदम राम्रो, पूजा शर्मालाई उति नै ब्युटिफुल देखाएको छ, आकाश श्रेष्ठजी उति नै ह्यान्डसम देखिएको छ, दृश्यहरू त्यति राम्रो छ।
हजुर, तपाईँ होल्ड हुनुभयो।
यति राम्रो दृश्यहरू, यति राम्रो आर्टिस्टहरू हेर्दा को अडियन्स होल्ड हुँदैन र?
Thank you very much. र यसै गरी निर्देशक सुदर्शन थापाको हितैषी जो कर्ण जस्तो साथी हुनुहुन्छ राज कटुवाल हुनुहुन्छ, राजी स्वागत गर्नु चाहे। साथीको फिल्म भनेर चाहिँ धेरै व्याख्या नगर्नु होला होइन, जस्तो लाग्यो एउटा नर्मल अडियन्स भएर भन्नुपर्दा यो फिल्म कतिको राम्रो छ?
फिल्म राम्रो छ, तपाईँलाई कस्तो लाग्यो भन्नु न पहिले?
मैले फिल्म हेरेको छैन किनभने म कामकै व्यस्ततामा छु।
ला हो र? होइन, राम्रो छ। अब हलभित्र होल्ड हुन सकिन्छ होइन। उहाँ सबैभन्दा अब अहिलेसम्म सफल फिल्म दिइरहनु भएको डाइरेक्टर पनि हो होइन। अब यो त्यो प्रुफ हो नि त।
तपाईँ यति भन्नुहोस् कि फिल्मलाई 5मा कति नम्बर दिन चाहनुहुन्छ?
नम्बर चाहिँ 5मा 5 दिउँ जस्तो लाग्छ होइन, तर नम्बर रेटिङ नगरौँ होइन। यो अब राम्रो छ, अब दर्शकहरू गएर हलमा हेरिदिनु होला। अब जे होस् राम्रो हुन्छ, यो फिल्म राम्रै छ। अब सबैजनाको काम पनि राम्रो छ साँच्चीकै भन्नुपर्दा होइन। कलाकारहरूले गरेको कामहरू एउटा टिमवर्क राम्रो देखिन्छ, त्यो शुभकामना यति नै भन्न चाहन्छु।
Thank you very much. आदरणीय दर्शकवृन्द, अब म आनी छोइङ डोल्माजीको प्रतिक्रिया पनि लिन चाहन्छु। हाम्रो आनी छोइङ डोल्माजी हतपत फिल्म हेर्न त आउनुहुन्न, तर उहाँ कलाको पुजारी चाहिँ हो है, कलाको पुजारी हो। उहाँले कलालाई एकदमै धेरै रेस्पेक्ट गर्नुहुन्छ, आत्मसात गर्नुहुन्छ। अझ सोनम तोप्देन पनि आउनुभएको छ, उहाँहरूकै सोसाइटीबाट आउनुभएको छ। आज एउटा सुपर स्टारको रूपमा उहाँलाई सुपर स्टार भनिसकेका छन् धेरै व्यक्तित्वहरूले आज फिल्म हेरेर। तपाईँलाई चाहिँ कस्तो लाग्यो सोनमजी?
सोनमजी अब उहाँको पहिलो मुभी हो, साँच्चीकै राम्रो गर्नुभएको छ उहाँले। अब पूजाजी र आकाशजीको मुभीहरू त पहिला पनि हामीले हेरिराखेका हौँ। उहाँहरूको अब अभिनय क्षमता त अति नै राम्रो छ, तर उहाँहरूकै दाजोमै सोनम आइपुगेको हामीले महसुस गऱ्यौँ र एउटा हिमाली जातिका छोरोले एउटा यस्तो कला क्षेत्रमा आफ्नो भूमिकालाई यस्तो प्रष्ट पार्न सक्नु एउटा गर्वको विषय बनेको छ। हामी सबै खुसी छौँ उहाँको साँच्चीकै राम्रो कला अभिनय देख्दाखेरि।
हजुर, तपाईँले चाहिँ यो फिल्मलाई चाहिँ आउट अफ 5मा कति दिन चाहनुहुन्छ, एकदम अनेस्ट भएर भन्नुपर्दा?
5 to 5 Seriously.
5 to 5। के चिज चाहिँ बढी मन पऱ्यो क्या यो फिल्मको?
सबभन्दा राम्रो अब मुख्य कुरा कुनै पनि कलाकारले त्यो विशेष क्यारेक्टरलाई निभाउनका निम्ति जुन एउटा अभिनय चाहिन्छ त्यो अभिनय पुरा छ, एकदम न्यायपूर्ण छ।
अनि अलिकति हामी सबै दर्शकहरूलाई चाहिँ रमाइलो पार्नका निम्ति चाहिँ देशका कुना काप्चामा यति सुन्दर दृश्य र ठाउँहरू छ भन्ने कुरालाई पनि प्रश्न पारियो। अब मेरो मनमा मुस्ताङ लोमन्थाङतिर जाउँ भन्ने रहर जागेको छ। त्यसका साथसाथै विभिन्न विदेशका राम्रो लोकेसनहरूमा धेरै दिल खोलेर यो के भन्छ निर्माताले पनि खर्च गरेको देखिन्छ। अनि अब डाइरेक्टरले त असाध्यै राम्रो डिरेक्सन दिनुभएको रहेछ।
जस्तो नि यस्तो प्रेम कथानक चलचित्रहरू हेरिराख्दाखेरि यहाँलाई त्यो प्रेमप्रतिको भाव जाग्छ कि जाग्दैन?
प्रेम भावमा त सधैँ रहन्छु त्यो, तर अब फरक यति मात्र हो, एउटा विशेष रूपले एउटा पुरुषप्रति मात्र चाहिन्छ भन्ने छैन नि। समाज नै प्रेम बिना त चल्दैन।
मैले व्यक्तिगत रूपमा सोधिरहेको छु, यहाँलाई सोध्न मिल्दैन होला होइन?
त्यो तपाईँ एउटा होइन सांसारिक हिसाबले त्यसरी त सोचिएको छैन, किनभने यो उमेर अब अलिकति फरक लेभलमा पुगिसकेको हुनाले सायद अब 20-25 को उमेरमा थिए भने सायद जाग्थ्यो कि
हजुर, जस्तो तपाईँहरूकै क्षेत्रको कोही व्यक्तित्वहरू जो तपाईँकै सोचसँग मिल्छ नि, त्यस्तो मान्छेसँग त why not र होइन र, मिल्दैन नमिल्ने हो र?
त्यो मिल्दैन र त्यसरी एक हिसाबले त्यसरी भन्न पनि मिल्दैन। सम्भावना जे पनि छ संसारमा होइन, तर मेरो आफ्नो व्यक्तिगत जीवनको कुरा गर्ने हो भने म आफ्नो जीवनशैलीमा असाध्यै रमाइराखेको छु।
Chapter close.
Chapter close त कहिले पनि हुँदैन न, मान्छे जीवन नमरुन्जेलसम्म त बाँच्ने हो नि, प्रेममय ढङ्गले बाँचिराखेको छु।
Thank you very much, thank you.
हस् हजुर हस्।
र आदरणीय दर्शक पनि फेरि पनि म गरिमा शर्माजीले झिँगे दाउ पनि हेर्नुभयो, यो फिल्म पनि हेर्नुभयो, कस्तो लाग्यो नरानिकन भन्नुहोस् त?
होइन, नढाँटिकन भन्दा म एकदम आफै पनि यति सरप्राइज भइरहेको छु कि अहिले कति राम्रो राम्रो मुभी बनेको होइन, अनि अब दिन प्रतिदिन त्यो क्वालिटी अनि सबैजनाको काम यति निखारिँदै आएको छ कि म आफै पनि अमेज्ड भइरहेको छु। पहिला पहिला हेरिरहेको मुभी र अहिले आफै आएर हेर्दाखेरिको मुभी त एकदम भास्ट डिफ्रेन्स भइरहेको छ। एकदमै मन पऱ्यो मलाई, एकदम रमाइलो लाग्यो।
आज मात्र मैले एउटा समाचार कतै पढिरहेको थिएँ कि तपाईँ चाहिँ सेलिब्रेटीहरूसँग चाहिँ स्टार हुनलाई अलिकति बढी नजिक भएको रे, के भएको रे, कसो भएको रे भनेर एउटा न्युजहरू आइरहेको थियो। यो न्युजलाई कसरी तपाईँ चाहिँ प्रतिक्रिया दिन चाहनुहुन्छ यो न्युजप्रति चाहिँ?
अब यस्तो हो, यो न्युजप्रति म एकदम पोजिटिभ नै छु। किन पोजिटिभ छु भन्दाखेरि पहिला म भिडियोमा काम गर्दाखेरि भिडियोको टिमहरूसँग बढी हिँड्थेँ, अहिले अब मुभीमा काम गरिरहेको छु। मुभीमा काम गर्दाखेरि यो जुन ब्यानरबाट आयो त्यो ब्यानर आफैले डेब्यू गरेको ब्यानर भयो, पक्कै पनि म यहाँ उपस्थित हुनु पर्यो। अस्ति भर्खरै जुन झिङ्गे दाउको प्रिमियरमा म देखिएको थिएँ, उहाँ जसको पटकथा थियो हाम्रो प्रदीप भारद्वाजजी, उहाँकै स्क्रिप्टमा मैले काम गरेको थिएँ। सो यदि अब एउटा काममा हामी जोडिएपछि उहाँहरूसँग लिङ्क भएको कामहरूमा त मैले सपोर्ट गर्नु थियो।
5मा कति नम्बर दिन चाहनुहुन्छ यो फिल्मलाई?
5मा लोकेसनले र एकदमै त्यो मलाई एकदम मन परेको चाहिँ लोकेसन र डिरेक्सनले हो, अनि आर्टिस्टहरूको सबैजना कामले हो। त्यही भएर म चाहिँ 5 नै दिउँ।
5मा 5 दिनुहुन्छ। झिँगे दाउलाई कति दिनुहुन्छ?
मैले 5 नै भनेको थिएँ, किनभने यस्तो कुरा अब मैले चाहिँ अनेस्ट रिभ्यू दिन्छु, मलाई साँच्चीकै मन पर्यो होइन, तर म त्यो रेटिङ गर्ने ठाउँमा नै पुगेको छैन।
5 नै दिनुभएको। ओके, एउटा जाँदा जाँदा एउटा प्रश्न हुन्छ, तपाईँको प्रेम प्रसङ्ग त मैले सोधिसकेको छु, तर पनि जिन्दगीमा यो फिल्ममा एउटा ट्रायङ्गुलर लभ स्टोरी छ नि होइन, तपाईँको जिन्दगीमा तपाईँले कसैलाई मन पराएको र तपाईँले अरू कसैले मन पराएको होइन, यस्तै त्रिकोणात्मक प्रेम कथा तपाईँको जिन्दगीमा कुनै दिन चल्यो कि चलेन? स्कुल लाइफदेखि भनौँ न।
मैले अनुपजीलाई मन पराउने, अनुपजीले अरू कसैलाई मन पराउनु त भइरहेछ।
तपाईँले त ठुलै प्रहार पो गर्नुभयो मलाई।
यस्तो यताबाट यता आयो काउन्टर, यताबाट यताबाट उता दिएँ मैले counter.
हस्, thank you very much.
Thank you so much.
र आदरणीय दर्शक पनि म यतिखेर भुवन केसीजीको पनि प्रतिक्रिया लिन चाहन्छु। भुवन केसी सम्भवतः यस्तो एउटा कलाकार हो, कुनै पनि इभेन्टमा उहाँलाई बोलाउनुहोस्, फिल्म इन्डस्ट्रीप्रति उहाँको मोह कुन प्रकारको छ आइदिनुहुन्छ। अनमोल केसी आउनुहुन्न, तर उहाँले अनमोललाई प्रतिनिधित्व गरिदिँदै उहाँ आउनुहुन्छ। अनि स्टारहरू बोलाउँदा समेत आउनुहुन्न।
होइन, धेरै कलाकारहरू आउन पर्ने कलाकारहरू आउनुहुन्न होइन, थाहा छैन।
हजुर,
धेरै कलाकारहरू आफ्नोमा चाहिँ जानुहुन्छ, अरूकोमा जानुहुन्न, आफूलाई पर्दा कराउनुहुन्छ, अरूलाई पर्दा कराउनुहुन्न। तर म चाहिँ सब ठाउँमा सकेसम्म भ्याएसम्म जाउँ, सबैलाई सपोर्ट गरौँ, सबैलाई प्रोत्साहन गरौँ होइन, सबैलाई सजेसन दिउँ होइन, केही आफू पनि सिकौँ भनेर म जान्छु।
के सिक्नुभयो भने त भुवन केसीले के सिक्नु पर्यो अब पनि होइन, यो एजमा होइन, यति राम्रो राम्रो फिल्म तपाईँले बनाइसक्नुभयो, यो फिल्म हेरेर चाहिँ के चाहिँ लोभ लाग्यो क्या तपाईँलाई?
यसमा मलाई लोभ लाग्यो, सुदर्शन थापाको फिल्ममा लोभ लाग्ने भने सुदर्शन थापा एउटा नेपाली सिनेमाको एउटा यस्तो डिरेक्टर हो जो चाहिँ नि लभ स्टोरी फिल्मको एउटा नम्बर 1 डाइरेक्टर नै भन्दा फरक पर्दैन, जसले बनाएका कलाकारहरू आज एकदम सुदर्शन थापाले जब आशीर्वाद दियो त उनीहरूको भाग्य चम्केका छन्। त्यस्तै नयाँ कलाकारहरू आउनु भएको छ, सबको भाग्य चम्काउनेवाला छ सुदर्शन थापाले। सो त्यस्तो मेकरले बनाएको सिनेमा, एउटा स्टोरी, एउटा लोकेसन, एउटा गाना होइन, त्यो चाहिँ टाइपले लग्न भएको छ। सो हिजो एउटा perfect love story film maker भन्न चाहन्छु।
okay, त्यसो भए तपाईँले त झिँगे दाउ पनि हेर्नुभयो होइन, यो पनि हेर्नुभयो, तुलनात्मक रूपमा के छ, कुन चाहिँ फिल्म बढी अब्बल हो?
होइन, त्यो हरेक फिल्मको आफ्नो आफ्नो जेनरा हुन्छ अनुप। एउटा कुनै हरर फिल्म हुन्छ भने कुनै एक्सन फिल्म हुन्छ, कुनै लभ स्टोरी। सो झिङ्गे दाउ डिफ्रेन्ट जेनराको उत्कृष्ट सिनेमा बनेको छ आजको दिनमा भने सम्हालिन्छ कहिले मन यो डिफ्रेन्ट जेनरामा उत्कृष्ट सिनेमा बनेको छ।
ओके, त्यसो 5मा कति नम्बर दिन चाहनुहुन्छ यो फिल्मलाई?
त्यो मैले चाहिँ त्यसरी कसै म चाहिँ नि त्यो हिसाबले कसैलाई नम्बरिङ गर्दिनँ, किनभने म कसैलाई नम्बर गर्ने पक्षमा भन्दा पनि म सबलाई मैले चाहिँ एकदम प्रोत्साहन गर्ने र सबको सिनेमालाई मन पराउने र म उहाँहरूबाट पनि केही सिक्ने र मैले जानेका केही कुराहरू पनि उहाँहरूलाई भन्ने छ भने यो कुनै सिनेमा कसैलाई एक्सन मनपर्छ भने त्यो एक्सन जेनराको लागि यो डिफ्रेन्ट जेनराको सिनेमा भएर त्यो नम्बरिङ नदिउँ, दुइटै सिनेमा राम्रो छ, बस दर्शकहरूले आफ्नो चोइसले हेर्न जानुभएको छ।
ओके, थोरै तपाईँ अहिले त बोर्डको अध्यक्ष पनि हुनुहुन्छ होइन, तपाईँ लगभग 38-39 दिन भयो तपाईँ बोर्डको चाहिँ अध्यक्ष बन्नुभएको होइन। अब तपाईँको 3 महिनाको समीक्षा हामी फेरि पनि गर्नेछौँ होइन। के के तयारी भइरहेछ, केहीले कमेन्ट पनि गरिराख्नु भएको छ, खोइ त भुवन केसी गरेर त केही भएन बोर्डमा, अरू जाँदा त के होला र भनेर चाहिँ कमेन्ट गरिराख्नु भएको छ क्या, तपाईँको प्रतिक्रिया के छ यसमा?
हेर्नुहोस्, अब जो साथीभाइहरूले, जुन कलाकारहरूले चाहिँ जुन फिल्मका मेरै दाजुभाइहरूले चाहिँ नि म माथि त्यो अपेक्षा राख्नु भएको छ कि सायद यत्रो 40-50औँ वर्षदेखि चाहिँ नि जुन प्रकारले हामीले अत्याचार नेपाली कलाकर्मीलाई नेपाली फिल्मले सहन परेको अत्याचार भुवन केसी दाईले गएर सल्भ गर्नुहुन्छ होला भनेर राखेर त्यो चाँडै नै सल्भ हुन्छ भनेर सोचेर त्यो उहाँहरूले म माथि राख्नुभएको सही कुरा हो। त्यसको लागि नै म गइराखेको छु। भर्खर एक महिना भयो, एक महिना केही दिन।
कति कति एउटा टाइम दिनु न, 3 महिनाभित्र केही न केही हामीले रिजल्ट पाउँछौँ।
अब 50 वर्षसम्मको यो लडाइँलाई मैले 2 वर्षभित्रमा जित्नु छ।
हजुर
मेरो समय अवधि जम्मा 2 वर्ष छ। 50 वर्षदेखि यही लडाइँ हामी, मेरा अग्रज र म पनि लड्दै आएको हो। हिजो मैले बोलेका कुराहरू आज नयाँ कलाकारहरूले बोल्दै हुनुहुन्छ, हिजो मैले बोलेका कुराहरू आज नयाँ निर्माताहरूले बोल्दै हुनुहुन्छ। सो यसको लागि हामीले एउटा नीति निर्माण नगरिकन हुँदैन भन्नको लागि नै सरकारले पनि मलाई त्यो ठाउँमा पठाएको हो र म त्यो ठाउँमा पुगेको छु। अब केही नीति नियम बनाएर मात्रै हामीले एउटा सिस्टममा जानुपर्छ, त्यसको लागि म अगाडि बढिराखेको छु र मलाई विश्वास छ सरकारले पनि सपोर्ट दिन्छ र त्यसको लागि हामी एकजुट भएर हामीले आफ्नो आफ्नो सिनेमालाई पर्दा मात्रै कराएर हुँदैन अनुप, हामीले आफ्नो अरूको सिनेमालाई पर्दा पनि त्यतिकै आवाज निकाल्नुपर्छ। अरूको सिनेमालाई हामी एकजुट हुनुपर्छ। हाम्रो एउटा बानी चाहिँ के छ भने अर्काको पर्दाखेरि चाहिँ हामी आफ्नो पर्दाखेरि चाहिँ नि एउटा हामीलाई पहाड टुट्छ, हामी रुन्छौँ, चिच्याउँछौँ है, पागल हुन्छौँ, अरूलाई पर्दा ए हिँड्छौँ। त्यस्तो गर्न हुँदैन। अरूको पनि हामी मेरो सिनेमालाई सोधेन, मेरो सिनेमाले हल पाएन, मेरो सिनेमाले मा दर्शक आएन भनेर हामी कराउँछौँ। म चाहिँ के भन्छु भने मेरो होइन, हाम्रो सिनेमाले सो पाएन, हाम्रो सिनेमालाई अन्याय भयो भनेर हामी सब एकजुट हुनुपर्छ। त्यसको लागि विकास बोर्डले सबैलाई सपोर्ट गर्छ, अगाडि बढ्छौँ।
ओके, यसै क्रममा एउटा अन्तिम प्रश्न छ होइन, यसलाई कसरी जवाब दिन चाहनुहुन्छ? हुन त तपाईँको वैचारिक युद्ध चाहिँ ड्रिम्स ताकादेखि नै चल्दै आएको हो निर्देशक दिनेश डिसीसँग। रिसेन्टली पनि प्रकाशको एउटा सोमा चाहिँ उहाँले तपाईँमाथि काउन्टर गर्नुभएको छ उहाँले होइन, तपाईँले हेर्नु पनि भयो होला, यो चाहिँ बिहिबार नै नेपाली फिल्म लगाइदेऊ नि त भनेर उहाँले तपाईँले स्टेटमेन्ट दिइराख्दाखेरि चाहिँ यो त आत्मसमर्पण हो भुवन केसीको भन्ने टाइपको उहाँले प्रतिक्रिया दिनुभएको छ। भुवन केसी सरले चाहिँ एउटा बोर्ड अध्यक्षले चाहिँ निर्देशक दिनेश डिसीलाई कस्तो जवाब दिन चाहनुहुन्छ त्यो काउन्टरमाथि चाहिँ?
हेर्नुहोस्, उहाँ एकदमै महान नेपालको टप डाइरेक्टर हुनुहुन्छ होइन। म उहाँसँग केही कुरा सिक्न चाहन्छु नजानेको भए होइन। अब नेपालको एकदम ठुलो पत्रकार पनि हुनुहुन्छ उहाँ, सञ्चारकर्मी पनि हुनुहुन्छ। उहाँको अगाडि म के जान्दछु र म केही पनि जान्दिनँ। म केही नजानेका कुराहरू होइन, विकास बोर्ड सम्बन्धी पनि उहाँलाई धेरै नलेज छ। विकास बोर्डले के गर्न सक्छ, के गर्न सक्दैन। अब कहिलेकाहीँ त सुन्नमा आउँछ कि योभन्दा अगाडिका विकास बोर्डका अध्यक्षलाई मैले नै बनाएको हुँ भनेर पनि उहाँले भन्दै हिँडेको पनि कहीँ कतै सुन्नुमा आउँछ। अब त्यस्तो ज्ञानी गुणी मान्छेले चाहिँ नि विकास बोर्डले के के गर्न सक्छ भन्ने कुरा चाहिँ नि उहाँलाई थाहा हुनपर्छ। अब मैले नजानेका कुराहरू म उहाँहरूसँग सिक्छु। अब सिनेमा पनि बनाउन मैले केही जानिनँ भने म उहाँसँग सिक्छु। अब त्यसले गर्दा उहाँले के भन्नुभयो भन्ने कुरामा मलाई उहाँसँग केही गुनासो छैन। म उहाँलाई सधैँ सम्मान गर्छु, सबैले उहाँलाई सम्मान गरून् भन्ने चाहन्छु।
हस्, thank you very much. आदरणीय दर्शक पनि भुवन केसीजीको यो प्रतिक्रियाले तपाईँ बुझिसक्नुभयो उहाँले कुन किसिमको प्रतिक्रिया दिनुभएको छ, डिप्लोमेटिक थियो या स्ट्रेट थियो या हम्बल थियो, यसमा छुट्याउने जिम्मा भने तपाईँहरूको। हामी यतिखेर सम्हालिन्छ कहिले मनको स्पेसल स्क्रिनिङमा छौँ र अझै पनि स्टिल रातिको 10 बजिसकेको छ, अझै पनि कलाकारहरूको प्रतिक्रिया यहाँ चलिरहेको छ। र अब भने अबको माइक भने चाहिँ म सृष्टिलाई ह्यान्डओभर गर्न चाहन्छु र अबको अर्को नेक्स्ट एपिसोड चाहिँ यो फिल्मका लिड आर्टिस्टहरू सोनम तोप्देन, पूजा शर्मा र आकाश श्रेष्ठसँग सृष्टिको हुनेछ। हेर्दै रहनुहोला न्युज फिल्मी। सृष्टिजी, मैले यहाँलाई स्वागत गर्न चाहेँ बाँकीको एपिसोडको लागि।
Thank you so much Anupji.